सम्पूर्ण विद्यार्थीमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठिक छ। आज पनि हामी सधैँ चाहिँ कक्षा 5 को विषय नेपाली पाठ 13 मा रहेको प्रतियोगिताका दुई दिन भन्ने दैनिकी पढ्न गइरहेका छौँ। आज धेरै कुरा सिक्छौँ, छलफल गर्छौँ। तपाईलाई आजको यो कक्षा सुरु गर्नुभन्दा अगाडि आवश्यक पर्ने सामग्रीहरू नजिकै राख्नलाई अनुरोध गरे है त। हुन्छ, के के राख्नु भएको छ? स्याबास, पाठ्यपुस्तक राख्यौँ, उत्तर पुस्तिका राख्यौँ, कलम पनि राख्यौँ भन्नुभयो। यति भइसकेपछि अब तपाईँ आफू चाहिँ आफ्नो मनलाई यतातिर ध्यान दिनुहोला है त, म भएतिर ध्यान दिनुहोला। गुरुआमाले के के देखाउँछु हेर्नुहोला, अनि के के गर्नलाई तपाईँहरूलाई अनुरोध गर्छु त्यही अनुसार हामी गर्दै गर्दै जाने हुन्छ। स्याबास। अनि तपाईँहरूलाई दैनिकी भनेको के हो अलिकति केही थाहा छ त भनिदिनुहोस् त गुरुआमालाई थोरै। थाहा छ भन्नुभयो, के होला? दैनिक रूपमा गरिने काम भन्नुभयो। त्यसो भए आज भोलि पर्सि हामी दिनै दिनै बिहानदेखि बेलुकासम्म के गर्छौँ त्यही हो दैनिकी। दैनिकी त्यही हो। तर यो गुरुआमाले पढाउन लागेको विषयवस्तु चाहिँ अलिकति फरक छ है। जस्तै दिनभरि गरिने काम दैनिकी हो, त्यही कामलाई हामीले लेख्नु चाहिँ दैनिकी लेखन हो, बुझ्नुभयो? तर लेख्दाखेरि जे जे गरिन्छ प्रत्येक मिनेट मिनेटको कुरा हामीले उल्लेख गर्न लेख्न सक्दैनौँ, असम्भव हुन्छ। किनभने लेखाइ पनि लामो हुन्छ, पढ्न पनि झन्झट हुन्छ, हामीसँग पर्याप्त समय पनि नहुन सक्छ। त्यसैले दिनभरिमा गरेका कामहरू, त्यसमा पनि महत्त्वपूर्ण कामहरूलाई कतै नोट गरेर लेख्ने काम है। छोटो तपाईँले कुनै अनुच्छेदमा आफ्नो कुनै नोटबुक होला, डायरी भन्नुहोला अथवा कापी भन्नुहोला, जेमा भए पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यही लेख्नुलाई चाहिँ हामी दैनिकी भन्छौँ। अब गुरुआमाले व्याख्या गर्नुभन्दा पनि हामी यो पाठ पढिसकेपछि अझ धेरै कुरा हामी दैनिकीका बारेमा बुझ्ने नै छौँ। कतिजना भाइ बहिनीहरूले त लेख्नु पनि भएको होला, योभन्दा अगाडि नै तपाईँहरूलाई थाहा होला। अझ धेरै थाहा पाउनुहुन्छ भने दैनिकीको बारेमा थाहा नपाउनुहुने विद्यार्थीहरूले आज पक्कै धेरै कुरा सिकेर जानुहुनेछ। अब सुरु गर्छु है त गुरुआमाले। हेर्नुहोस् त, सुरुवातमा के रहेछ? पूर्व पठन भन्ने रहेछ है। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ, पाठ्यपुस्तकबाट पनि हेर्नुहोला, नभए यहीँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त के रहेछ, पक्कै पनि केही कुरा लेखिएको होला, के प्रसङ्ग रहेछ, यो पाठसँगै सम्बन्धित त छ, के कुरा रहेछ हामी सरसर्ती पढ्दै जाउँ। गुरुआमाले पनि पढ्छु, तपाईँहरू पनि सँगसँगै पढ्नु भए हुन्छ, नभए ध्यानपूर्वक सुने पनि हुन्छ। सुरु गरौँ ल हेर्नुहोस् है त। प्रकाश गुरुङ 5 कक्षामा पढ्छन्। उनी दैनिक विद्यालय जान्छन्। उनी पढ्ने विद्यालय त्यस जिल्लाको सबैभन्दा ठुलो विद्यालय हो। त्यहाँ हिमाल, पहाड र तराई सबै क्षेत्रका विद्यार्थी अध्ययन गर्छन्। प्रकाश विद्यालयमा कहिले गीत गाउँछन्, कहिले नाच्छन्, कहिले भाषण गर्छन्, कहिले चित्र बनाउँछन्। उनको प्रतिभा देखेर प्राय सबै गुरु तथा गुरुआमा मक्ख पर्नुहुन्छ। उनको विद्यालय नजिकै एउटा आदर्श विद्यालय छ। त्यस विद्यालयले एक दिन विभिन्न कार्यक्रम गर्ने सूचना निकाल्यो। प्रकाशको विद्यालयमा पनि कार्यक्रममा भाग लिनका लागि पत्र पठाइयो। विद्यालयले प्रकाश गुरुङ र छिरिङ पेक्वानालाई कार्यक्रममा भाग लिन नाम पठायो। उनीहरू प्रतियोगितामा कसरी प्रस्तुत भए र प्रथम स्थान प्राप्त गर्दा कस्तो अनुभव गरे, दिएका चित्र हेरौँ र यसका बारेमा जानकारी पाउनका लागि दिएको पाठ पढौँ भनेर पूर्व पठनमा राखिएको छ। अब तपाईहरूले यति पढेपछि अलिकति अन्दाज गर्नुभयो है, यो चाहिँ प्रतिस्पर्धासँग सम्बन्धित रहेछ, विभिन्न कार्यक्रम हुँदै रहेछ। कार्यक्रममा पहिलो दिन, दोस्रो दिन अथवा कुन समयमा के के भयो भनेर लेखिएको होला भनेर तपाईले अनुमान गरिसक्नुभयो। अब हामी एउटा चित्र हेरौँ है त।
ल यो चित्र हेरौँ त। दिइएका चित्र हेरी छलफल गरौँ भनिएको छ। यहाँ दुईवटा चित्रहरू तपाईले देख्न सक्नुहुन्छ। यो पहिलो चित्रमा के होला, दोस्रो चित्रमा के गर्दै हुनुहुन्छ उहाँहरू, यसो अनुमान गरेर भन्नुहोस् त। पक्कै पनि है, पूर्व पठनमा दिएको कुरा जस्तै विषयवस्तुसँग मिल्दोजुल्दो छ नि गुरुआमा भन्नुभयो। हो नि, त्यहाँ पनि गीत गाउने कुरा आएको थियो है। त्यस्तै गरी नाच्ने कुरा, नृत्य प्रतियोगिताको कुरा आएको थियो। यहाँ पहिलो चित्रमा मजाले एकजना विद्यार्थी भाइले मादल बजाउँदै हुनुहुन्छ अनि मादलको अगाडि माइक पनि छ। सायद उहाँले गीत गाउँदै मादल पनि बजाउँदै अथवा मादल बजाउँदै गीत पनि गाउँदै दुईटै काम गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, उहाँसँग कति धेरै प्रतिभा रहेछ। गाउने कला पनि रहेछ, मादल बजाउने कला पनि रहेछ। त्यस्तै गरी यतापट्टि हेर्नुहोस् न, दोस्रो चित्रमा उहाँ एकजना कति राम्रो दौरा सुरुवाल लगाएर है, ढाका टोपी लगाएर नेपाली पोसाकमा हुनुहुँदो रहेछ, राष्ट्रिय पोसाक। त्यस्तै गरी गुन्यु चोलीमा उहाँ तपाईँहरू जस्तै सानी नानी, 5 कक्षामा पढ्ने नानी नाच्दै हुनुहुन्छ। छमछम नाच्नुभयो उहाँले, मजाले मादल बजाउनु भयो अनि गीत पनि गाउँदै हुनुहुन्छ। कति रमाइलो! तपाईँहरूलाई नाच्न गाउन रमाइलो लाग्छ कि लाग्दैन? पक्कै पनि लाग्छ। गुरुआमालाई पनि त्यस्तै रमाइलो लाग्छ तपाईँहरूलाई लागेको जस्तै। आज यस्तै नाच्ने गाउनेसँगै प्रसङ्ग जोडिने नै छ। हामीले पढ्ने यो दैनिकी पनि त्यस्तै छ। हामी रमाइलोसँग पढ्नेछौँ। अब सुरु गर्छु। गुरुआमाले अनुच्छेद 1बाट अनुच्छेद 4सम्म आज तपाईँहरूलाई सस्वर वाचन गरेर सुनाउँछु। तपाईँहरूले पनि पढ्नुहुनेछ। सुरु गरौँ। स्याबास। ल अब हामी पहिलो अनुच्छेदबाट सुरु गर्छौँ है त। ल तपाईँहरू पनि पढ्दै जानुहोला, गुरुआमाले पनि सस्वर वाचन गर्दै जान्छु। हेर्दै जाउँ के के रहेछ, रमाइलो हुन्छ आज। ल सुरु गरौँ। मिति 2080 पुस 15 गते बिहिबार। तपाईँले समय थाहा पाइहाल्नुभयो। उहाँले लेख्दै गर्नुभएको दैनिकीको समय हो। 15 गतेको दिन उहाँले यो लेख्न सुरु गर्नुभयो, बिहानबाट सुरु गर्नुभएको छ है। हामी पढ्दै जाउँ अनि बुझ्दै पनि जानेछौँ। आज बिहान 6 बजेसम्म सुतेछु। भुसुक्कै निदाएछु है, अल्छी लागेछ। ल आज बिहान 6 बजेसम्म सुतेछु। जाडो भएकाले उठ्नै मन लागेन। तपाईँले यहाँ मिति देखिसक्नुभयो, पुसको महिना छ, त्यसैले जाडो महिना थियो, उठ्नलाई गाह्रो भयो। आँखा भने अगाडिदेखि नै खुलै थिए। आज त आदर्श विद्यालयमा विभिन्न कार्यक्रम हुँदैछन्। प्रधानाध्यापकले मेरो नाम गायन प्रतियोगितामा लेखाइदिनु भएको छ। मैले बिहानको नित्यकर्म सकेँ। केही समय दुईवटा गीत गाउने अभ्यास गरेँ। खाना खाएर विद्यालयतिर लागेँ। अर्को अनुच्छेद। बाटामा छिरिङलाई भेट्टाएँ। छिरिङ चित्रकलामा प्रतिस्पर्धी बनेकी रहेछन्। छिरिङ पनि कस्तो चित्र बनाउने भनेर सोच्दै रहेछन्। मलाई भेटेपछि उनी पनि खुसी भइन्। उनले मसँग सोधिन्, आजको प्रतियोगितामा के को चित्र बनाऊ प्रकाश? प्रश्न सोधिन् है। मैले पनि उनलाई आफूले जानेको सल्लाह दिएँ। अब अर्को अनुच्छेद छ। कुरा गर्दै जाँदा विद्यालयको हाताभित्र नै पुगेछौँ। बिहानको ठिक 10 बजेछ। प्रार्थनाको समय भएकाले दुवैजना पंक्तिमा उभियौँ। प्रार्थना हुँदै गर्दा प्रधानाध्यापकले मलाई र छिरिङलाई अगाडि बोलाउनु भयो। लाज मान्दै म प्रधानाध्यापक भएका ठाउँमा पुगेँ। छिरिङ पनि मेरो पछि पछि आइन्। प्रधानाध्यापकले आदर्श विद्यालयको कार्यक्रमका बारेमा जानकारी गराउनुभयो। हामीलाई प्रतियोगितामा सहभागी गराएको कुरा सुनाउनुभयो। यो सुनेर सबैले परर ताली बजाए। म निकै खुसी भएँ। छिरिङको अनुहार पनि उज्यालो देखिन्थ्यो। गुरु विक्रम तामाङसँग हामी प्रतियोगिताका लागि निस्कियौँ। जानुपर्ने ठाउँ नजिकै भएकाले चाँडै पुगिहाल्यौँ। बाहिर द्वारमै लेखिएको थियो, श्री आदर्श विद्या मन्दिर दाङ। तपाईँले थाहा पाइसक्नुभयो, यो दाङ जिल्लामा रहेको विद्यालयको कुरा प्रसङ्ग रहेछ। त्यहीँ पढ्ने कोही विद्यार्थीले लेख्दै हुनुहुन्छ आफ्नो दैनिकी। धेरै कुरा तपाईँ बुझ्दै हुनुहुन्छ, पछि हामी व्याख्या पनि गर्नेछौँ। अब यहाँ केही नयाँ शब्दहरू आएका थिए, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जुन रातो अक्षरमा लेखिएका हुन्छन् ती सम्पूर्ण शब्द के हुन् त? स्याबास, नयाँ शब्द हुन्। नयाँ शब्द भनेको योभन्दा अघिल्लो कक्षामा अथवा अघिल्लो पाठहरूमा हामीले नपढेका शब्दहरू हुन्। अब यी शब्दहरूको हामी उच्चारण अभ्यास गर्छौँ, त्यस्तै गरेर शब्द अर्थ र वाक्यमा प्रयोग पनि गर्छौँ। हुन्छ? ल, अब यसको लागि तपाईँहरूले अर्थ लेख्नको लागि उत्तर पुस्तिका नजिकै राख्नुहोला। गुरुआमाले भन्दै पनि जान्छु, पहिला उच्चारण गरौँ। दिएका शब्दको उच्चारण अभ्यास गरौँ। यसो सोचेर भन्नुहोस् त, तपाईँलाई आउन पनि सक्छ। यो कसरी उच्चारण गर्ने होला? स्याबास, नित्य कर्म हो गुरुआमा भन्नुभयो है, सजिलै। त्यस्तै गरेर अर्को शब्द प्रतिस्पर्धी। अनि यो त कति सजिलो भन्दै हुनुहुन्छ, हाता। यहाँ दुईवटा पुरानै शब्द पनि गुरुआमाले तपाईँहरूलाई सम्झनाको लागि राखे, पङ्क्ति र प्रार्थना। यो चाहिँ हामीले अगाडि नै पढिसकेका छौँ। यसलाई हामी यसरी उच्चारण गर्छौँ, हेर्नुहोस् त, छुट्याएर नित्य कर्म, नित्य कर्म, नित्य कर्म, नित्य कर्म। त्यस्तै गरेर अर्को शब्द छ प्रतिस्पर्धी, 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 प्रतिस्पर्धी। हाता, हाता। पङ्क्ति, पङ्क्ति। अब अन्तिम शब्द छ प्रार्थना, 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 प्रार्थना। गुरुआमाले शब्दपत्तीहरू ल्याएकी छु, सेतो पाटीमा टाँसेर फेरि एकपटक हामी उच्चारण अभ्यास गर्नेछौँ। हुन्छ? हुन्छ। स्याबास, नित्य कर्म, नित्य कर्म, प्रतिस्पर्धी, प्रतिस्पर्धी, हाता, पङ्क्ति, प्रार्थना, प्रार्थना। अब आउँछ? स्याबास, अझै एक दुई पटक कोसिस गर्नु, सजिलै आउँछ। हामीले उच्चारण अभ्यास त गरिसक्यौँ, अब उच्चारण गरेर मात्र त भएन है, नयाँ शब्दहरूको अर्थ पनि हामीलाई थाहा हुनुपर्छ। तपाईँले उच्चारण गर्न त जान्नुभयो, अब अर्थ पनि सिकाउन त के रहेछ? ल हेरौँ है त, के के रहेछन् यी शब्दका अर्थहरू। दिएका शब्दको अर्थ बोध गरौँ। नित्य कर्म दैनिक गरिने काम, तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ। जस्तै दैनिक गरिने भनेको के होला, यसो भन्नुहोस् त थोरै गुरुआमालाई, तपाईँको विचारमा के होला? स्याबास, हरेक दिन गरिने काम भन्नुभयो। जस्तै बिहान उठ्ने, हात मुख धुने, दाँत माझ्ने है, चिया खानुहुन्छ होला, कतिजनाले दुध खानुहुन्छ होला, तातो पानी खानुहुन्छ होला है। त्यसपछि पढ्ने, जुन हरेक दिन तपाईँ दोहोऱ्याइरहनुहुन्छ नि, त्यस्ता कामलाई हामी के भन्छौँ? स्याबास, नित्य कर्म भन्छौँ। अब अर्को शब्द छ प्रतिस्पर्धी। यसो अनुमान गर्नुहोस् त, यसको अर्थ के हुन सक्छ? स्याबास, प्रतिस्पर्धा गर्ने है, प्रतिस्पर्धा गर्ने। तपाईसँग कुनै कार्यक्रममा भाग लिँदाखेरि तपाईँ एक्लै त नहुन सक्नुहुन्छ, सबैजनाले म जित्छु, म प्रथम हुन्छु भनेर भाग लिनुभएको हुन्छ। अनि त्यो कार्यक्रममा तपाईसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूलाई प्रतिस्पर्धी भन्छौँ हामी। स्याबास। अर्को छ हाता, के होला? चौघेरा, परिधि, जस्तै वरिपरिको भाग, पर्खाल लगाएर राखिएको ठाउँलाई पनि भन्न सक्छौँ हामी। घरलाई चाहिँ वरिपरिबाट पर्खाल राख्यो भने घरभित्रको हाताभित्र भनेर भन्न सक्यो भने विद्यालय हाता भनेको नि विद्यालयको पर्खालभित्रको भाग अथवा विद्यालयको क्षेत्र भनेर बुझ्छौँ हामी। त्यसै गरी पङ्क्ति भनेको के होला, यसो अनुमान गर्नुहोस् त। स्याबास, लहर हो भन्दै हुनुहुन्छ है। तपाईँहरू चाहिँ लहरे लाग्नुहुन्छ नि प्रार्थना गर्दाखेरि, हो कि न? प्रार्थना गरेको बेलामा एउटा कक्षा एक ठाउँमा लहरमा हुनुहुन्छ होला, अर्को कक्षा अथवा तपाईँहरूको चाहिँ सेक्सन पनि हुनसक्छ अथवा हाउसहरू भनेर पनि छुट्याइएको हुन्छ। लहरे लागेर प्रार्थना गर्नुहुन्छ नि, त्यसैलाई हामी के भन्छौँ? पङ्क्ति भन्छौँ। स्याबास। त्यसै गरेर अन्तिम शब्द छ प्रार्थना। प्रार्थना भनेको वन्दना है।
स्याबास। कहिलेकाहीँ सरस्वती माताको गीतहरू पनि गाउनुहुन्छ होला, अथवा विद्यालयको आफ्नै गीतहरू हुन्छ, राष्ट्रगानहरू पनि हामी गाउँछौँ। हो, यिनीहरू सबैलाई हामी प्रार्थना वन्दना भन्छौँ, प्रार्थना गर्छौँ। अब तपाईँहरूले उच्चारण पनि गर्न जान्नुभयो, अर्थ पनि बुझिसक्नुभयो। अब यिनै शब्दहरूलाई हामी सुनेर मात्र लेख्ने कोसिस गरौँ, हुन्छ? तयार हुनुहुन्छ? स्याबास। ल एकपटक सरसर्ती हेरिहाल्नुहोस् त, सरसर्ती हेर्नुहोस् है, यिनै शब्दहरू हुन् गुरुआमाले लेख्न लाउने। ल अब लेख्न सुरु गरिहालौँ है त। उत्तर पुस्तिका पल्टाइहाल्नुहोस् त, पाठ्यपुस्तक चाहिँ एकैछिन बन्द गरिदिनुहोस् है। ल सुरुवातमा लेख्नुहोस् नित्यकर्म। ल लेख्नुहोस् त नित्यकर्म। सकिसक्यौँ भन्नुभयो, स्याबास। र अर्को शब्द छ प्रतिस्पर्धी। प्रतिस्पर्धी, प्रतिस्पर्धी। स्याबास। हाता, हाता, यो पनि भयो। पंक्ति, पंक्ति। स्याबास। र अन्तिम शब्द लेख्नुहोस् त प्रार्थना, प्रार्थना। स्याबास, कस्तो चाँडो लेख्नु भएको। अब मिल्यो कि मिलेन भनेर एकपटक पाठ्यपुस्तक पल्टाएर हेर्नुहोला है त, मिल्यो कि मिलेन भनेर। हुन्छ? हुन्छ। ल आफ्नो जाँच आफै गर्नुहोस्, आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। अब अर्को क्रियाकलापमा जान्छौँ हामी। यिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने। नित्यकर्म, प्रतिस्पर्धी, हाता, पंक्ति, प्रार्थना भनेर यिनै शब्दहरू छन्। गुरुआमाले केही शब्दको यहाँ वाक्यमा प्रयोग गरिदिएकी छु, बाँकी तपाईँहरू आफैले गर्ने कोसिस गर्नुहोला, किनभने शब्दको अर्थ हामीले थाहा पाइसक्यौँ, त्यसैले वाक्यमा प्रयोग गर्न गाह्रो हुँदैन। ल हेर्नुहोस् त, नित्यकर्म। म आफ्नो नित्यकर्म सकेपछि पढ्न बस्छु भनेको बिहानै उठ्छु, हात मुख धुन्छु, शौचालय जान्छु, हात मुख धुन्छु, अनि दाँत माझ्छु, त्यसपछि तातो पानी खान्छु, अनि थोरै बिस्किट पनि खान्छु, कहिलेकाहीँ रोटी खान्छु, त्यसपछि म पढ्न बस्छु। यो मेरो नित्यकर्म हरेक दिन गर्ने काम हो। अब तपाईँ आफ्नो नित्यकर्म गरिसकेपछि के गर्नुहुन्छ त्यसैलाई वाक्य बनाए पनि हुन्छ है त। अब अर्को छ प्रतिस्पर्धी। हेर्नुहोस् त गुरुआमाले के लेखे, सरोजको प्रतिस्पर्धी कुसुम हुन् भनेको सरोजसँग प्रतिस्पर्धा गर्ने व्यक्तिको हुन् त कुसुम। जहिले उनीहरू पहिलो र दोस्रो हुनलाई प्रतिस्पर्धामा उत्रिरहेका हुन्छन्, मैले जित्छु कि मैले जित्छु कि भनेर। तर एकजना प्रथम एकजना द्वितीय त हुन्छन् नै, तर दुईजना चाहिँ एकदम जोडले एकले अर्कालाई उछिन्नका लागि लागिरहेका हुन्छन् कक्षामा, परीक्षामा है। त्यसैले सरोजको प्रतिस्पर्धी कुसुम हुन्। अब तपाईँको प्रतिस्पर्धी को हुनुहुन्छ त्यसैलाई वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्द छ हाता। गुरुआमाले हातालाई यसरी बनाए, हामी विद्यालय हाताभित्र फोहोर गर्दैनौँ, किनभने विद्यालय हामी आफै बस्ने ठाउँ हो। हामीले फोहोर गऱ्यौँ भने हामी आफै बिरामी हुन्छौँ। विद्यालय भनेको हाम्रै सम्पत्ति हो, त्यसैले फोहोर गर्नु हुँदैन भनेर गुरुआमाले बनाए। अब बाँकी शब्दहरूको तपाईँहरू आफैले वाक्य बनाउनुहोला। पङ्क्ति र प्रार्थना। त पङ्क्ति भनेको लहर बुझिसक्नुभयो, प्रार्थना भनेको वन्दना भनेर बुझ्नुभएको छ। आफ्नै तरिकाले तपाईँ बनाउन सक्नुहुन्छ। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। दिएका शब्दको अर्थ लेखौँ भनेर तपाईँहरूको पाठ्यपुस्तकमा पनि दिएको छ है, अभ्यास खण्डमा, शब्द भण्डारमा। जस्तै यहाँ अनुपम भनिएको छ, गुरुआमाले यहाँ यसको अर्थ लेखेँ अतुलनीय भनेर है, अनुपमको अतुलनीय। त्यस्तै गरेर आस्तिक भन्ने शब्द छ, त्यसको अर्थ के हुन्छ होला यसो अनुमान गर्नुहोस् त। आस्तिक, भगवानको पूजा गर्ने है, भगवानप्रति आस्था राख्ने, भगवान हुनुहुन्छ है भनेर भगवानको ध्यान गर्ने, प्रार्थना गर्ने व्यक्तिहरूलाई आस्तिक भन्छौँ है त। ल गुरुआमाले यहाँ लेख्छु आस्तिक, भगवानको पूजा गर्ने, भगवान मान्ने व्यक्ति। अब भगवानै छैनन् भनेर पूजा नगर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी नास्तिक भन्छौँ है त। सम्झिरहनुहोला, आस्तिक भनेको भगवान छन् भनेर भगवानको जति बेला पनि प्रार्थना पूजा गरिरहने, भगवानलाई सम्झिरहने व्यक्तित्व हो भने भगवान छैनन् यो बेकार हो भन्ने व्यक्तिहरू चाहिँ नास्तिक। अर्को शब्द छ मृदुभाषी भनेर छ। सुन्नुभएको छ यो शब्द? सुन्नुभएको छ भनेपछि के होला? स्याबास है, मिठो बोल्ने भन्नुभयो। तपाईहरू जस्तै मिठो बोल्ने व्यक्तिलाई मृदुभाषी भनिन्छ है त, मिठो बोल्ने। र अर्को शब्द छ जिज्ञासु। के होला जिज्ञासु? स्याबास, जिज्ञासा राख्ने, जान्ने इच्छा राख्ने, जान्ने चाहना राख्ने व्यक्तिलाई जिज्ञासु व्यक्ति भनिन्छ। अथवा जिज्ञासु हुनु भनेकै कुनै कुरा जान्न खोज्नु, जान्ने चाहना राख्नु हो। अन्तिम शब्द छ दुर्लभ। के होला? लोप हुन लागेको है, कमै मात्रामा पाइने, लोप हुन लागेको वस्तु चिजहरूलाई चाहिँ हामी दुर्लभ वस्तु भन्छौँ। दुर्लभ जातिहरू पनि हुनुहुन्छ, दुर्लभ मानिसहरू, विभिन्न जातका मानिसहरू थोरै सङ्ख्यामा हुनुहुन्छ क्या, औँलामै भाँचेर गर्ने, 150 200 जना यस्ता व्यक्तित्वहरू चाहिँ लोप हुन लागेका व्यक्तित्वहरू। त्यस्तै जनावरहरू पनि दुर्लभ जनावर भनेर सुन्नुभएको हुन्छ नि, लोप हुन लागेका जनावर, उनीहरूको सङ्ख्या धेरै नबढेको अवस्था र भएका पनि अब मरेर सकिन्छ नि त होइन, सजीव त एक दिन त मर्छन् हो, त्यसलाई चाहिँ दुर्लभ भन्छौँ, लोप हुन लागेको। अब यी शब्दहरूलाई पनि हामी एकपटक फेरि यहाँ उच्चारण अभ्यास चाहिँ गर्छौँ। यहाँ अर्थ त बुझिसक्नुभयो, उच्चारण पनि गर्नुभएको छ। गुरुआमाले फेरि एकपटक टाँसेर देखाउँछु, हुन्छ? स्याबास, यहाँ गुरुआमाले छुट्टै उच्चारण राखिन, तपाईँहरूले पढ्ने। हामी यहाँ केही शब्दहरूको उच्चारण गर्न गइरहेका छौँ। जस्तै सुरुवातमा के देख्नुभयो? स्याबास, अनुपम देख्नुभयो है, अनुपम, अनुपम, अनुपम। त्यसै गरी अर्को शब्द रहेको छ आस्तिक, आस्तिक। अर्को शब्द छ मृदुभाषी, मृदुभाषी। जिज्ञासु, जिज्ञासु। र अन्तिम शब्द छ दुर्लभ, दुर्लभ। फेरि एकपटक भनौँ है त, अनुपम, आस्तिक, मृदुभाषी, जिज्ञासु, दुर्लभ। र हामीले उच्चारण गऱ्यौँ, शब्दको अर्थ पनि बोध गऱ्यौँ। अब तपाईँहरूले यिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोस्, हुन्छ? स्याबास, हुन्छ, सक्नुहुन्छ? सक्नुहुन्छ। त्यसो भए अब हामी अर्को क्रियाकलापमा जान्छौँ है त। अब अर्को क्रियाकलाप छ दिएका शब्दको अर्थ पढौँ भनेर। ल हेर्नुहोस् त, पदक भनेर छ। राम्रो काम गर्दा पाइने पुरस्कार अथवा तकमालाई के भन्छौँ त? स्याबास, पदक भन्छौँ। तपाईँले पनि कहिलेकाहीँ प्रथम भएर खेलकुदमा होला अथवा कक्षामै पनि परीक्षामा प्रथम भएर केही न केही पुरस्कार पाउनुभएको होला। मेडल भन्दै हुनुहुन्छ, त्यसैलाई हामी के भन्छौँ त? पदक भन्छौँ, तकमा भन्छौँ, पुरस्कार भन्छौँ है त। अर्को शब्द रहेको छ प्रतियोगिता। प्रतियोगिता भनेको प्रतिस्पर्धा हो। दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा भएको प्रतिस्पर्धालाई चाहिँ हामी प्रतियोगिता भन्छौँ। भनेको प्रथम द्वितीय छुट्टिने अवस्था हुन्छ त्यहाँनिर, त्यसैले त्यसलाई चाहिँ हामी प्रतियोगिता अथवा प्रतिस्पर्धा भन्छौँ। त्यसै गरी अर्को शब्द छ प्रथम। प्रथम भनेको के होला? स्याबास, पहिलो हो भन्दै हुनुहुन्छ। तपाईँ कहिलेकाहीँ प्रथम हुनुभएको छ? म त धेरै पटक भएको छु भन्दै हुनुहुन्छ। तपाईँलाई बधाई, सधैँ प्रथम हुनुहोला है। पहिलो, प्रथम। निर्णायक, निर्णय गर्ने व्यक्ति है। निर्णायक भनेको निर्णय गर्ने व्यक्ति। प्रथम, द्वितीय, तृतीय भनेर छुट्याउनको लागि बस्नुभएको निर्णायकहरू हुनुहुन्छ। त्यस्तो निर्णय गर्ने व्यक्तिलाई चाहिँ हामी निर्णायक भन्छौँ। भनेको छनौटमा बस्नुभएका व्यक्तिहरू जसले निर्णय सुनाउनुहुन्छ। अर्को छ सुलभ, सजिलैसित पाइने। अघि दुर्लभ भन्यौँ हामीले, लोप हुन लागेको। सुलभ भनेको चाहिँ सजिलै जहाँ पनि पाउन सकिने वस्तु चिजहरूलाई सुलभ भन्छौँ हामी। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग पनि गरौँ, हुन्छ? ल हेर्नुहोस् त, पदकलाई गुरुआमाले यसरी वाक्य बनाए त। बहिनी परीक्षामा प्रथम भएर स्वर्ण पदकबाट सम्मानित भइन्। बहिनी, मेरी बहिनी है, बहिनी परीक्षामा प्रथम भइन् र उनलाई चाहिँ विद्यालयले के दिएछ त? स्वर्ण पदक दिएछ। प्रथम भएको भएर तपाईँले पनि कुनै पदक पाउनु भएको होला, त्यसैलाई वाक्य बनाउन सक्नुहुन्छ। अर्को छ प्रतियोगिता गुरुआमाले यसरी बनाए, म खेलकुद प्रतियोगितामा भाग लिन्छु किनभने मलाई खेल खेल्न रमाइलो लाग्छ, त्यसैले म हरेक खेलकुदमा भाग लिन्छु। अब तपाईँले केमा भाग लिनुहुन्छ, कस्तो प्रतियोगितामा भाग लिनुभएको छ, अथवा तपाईँको विद्यालयमा कस्ता कस्ता प्रतियोगिताहरू हुन्छन्, त्यसैलाई आधार बनाएर वाक्य बनाउन सक्नुहुन्छ। र प्रथम, निर्णायक, सुलभ भन्ने शब्दहरूको पनि वाक्य बनाउने कोसिस गर्नुहोस्, हुन्छ? स्याबास। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। सजिलो क्रियाकलाप छ, हेर्नुहोस् त। प्रतियोगिताका 2 दिन पाठ पढी अनुच्छेद 1 देखि 4 सम्मको सबैभन्दा लामो र छोटो अनुच्छेद पहिचान गरौँ भनिएको छ। यहाँ गुरुआमाले लेखिहाले, तपाईँले देखिसक्नुभयो है। अब तपाईँ एकपटक आफैले पनि हेर्नुहोला है, कहिलेकाहीँ गुरुआमाले तपाईँलाई झुक्क्याएको पनि हुनसक्छ, गलत भनिदिएर तपाईँले खोज्नु भएको हो कि होइन त? साँच्चै तपाईँले पाठ्यपुस्तकमा गएर अनुच्छेद 1 देखि 4 सम्म तुलना गरेर हेर्नुभयो कि भएन, गर्नुभयो कि भएन, सबैभन्दा लामो कुन थियो, छोटो कुन थियो भनेर। त्यसैले गुरुआमाले तपाईँलाई जाँचेको पनि हुनसक्छ, एकपटक आफैले पनि हेर्नुहोला। र गुरुआमाले चाहिँ यहाँ उत्तरमा के लेखे भन्दा सबैभन्दा लामो अनुच्छेद तेस्रो अनुच्छेद 1 देखि 4 सम्मको मात्र है, त्योभन्दा पछाडि होइन। आज हामीले 1 बाट 4 सम्म मात्र पढेका छौँ। ती 4 सम्मका सबैभन्दा लामो अनुच्छेद तेस्रो छ भने सबैभन्दा छोटो अनुच्छेद चौथो अनुच्छेद छ। अब अनुच्छेद गर्ने कुरा त तपाईँहरूलाई आउँछ नै है, आउँछ। वाक्य गर्न पनि आउँछ, शब्द गर्न पनि आउँछ। यहीसँग सम्बन्धित अर्को पनि एउटा छोटो अभ्यास हामी गरिहालौँ है त। हेर्नुहोस् त, पाठको पहिलो अनुच्छेदमा कतिवटा वाक्य छन् गनेर लेखौँ भनेर गुरुआमाले यहाँ राखे। अब हामी गन्छौँ है त, कसरी गर्ने होला यसो भन्नुहोस् त गुरुआमालाई। जस्तै आज बिहान 6 बजेसम्म सुतेछु, यो एउटा वाक्य हो कि होइन? स्याबास, हो। कसरी हो भन्दा यहाँ पूर्णविराम पनि छ, यहाँ क्रियापद पनि छ। क्रियापद आएर पूर्णविराम दिएको छ, यहाँ कुनै संयोजक त्यसैले तर अनि पनि जस्ता शब्दहरू आएर संयोजक आएर जोडिएको छैन, त्यसकारण यो एउटा वाक्य हो, तपाईँहरूलाई थाहा छ। त्यसो भए यो एउटा वाक्य हो भने यस्तै गरेर अब गन्दै जानुहोस् त। सोझो हिसाबले पूर्णविराम मात्रै गने पनि हुन्छ, कतै कतै प्रश्नवाचक चिन्ह छन् भने त्यसलाई पनि गन्न पर्यो है। अब तपाईँहरूले सजिलो गरी हेर्ने त क्रियापदै हेर्ने हो, तर यहाँ चाहिँ गुरुआमाले तपाईँलाई सिधा हिसाबले सजिलो गरी छुट्याउने उपाय बताएँ। पूर्णविराम गर्नुहोस् त कतिवटा छन्? एउटा, दुईवटा, गन्दै हुनुहुन्छ तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा रहेछन्। भनेपछि अब यो पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेछन् त? स्याबास, आठवटा वाक्य रहेछन्। अब जस्तै तपाईँले वाक्य त गर्नुभयो, यो पहिलो वाक्यमा कतिवटा शब्द छन् यसो गुरुआमालाई भन्नुहोस् त। गन्दै हुनुहुन्छ है। 1, 2, 3, 4, 5। स्याबास, तपाईँहरूले वाक्य शब्द अनुच्छेद गर्न जानिसक्नु भएको छ। यहाँनिर गुरुआमाले शब्द गर्न पनि सिकाए, त्यसपछि यहाँ वाक्य पनि हामीले गन्यौँ र अनुच्छेद पनि यस्तै वाक्यहरू भएर जहाँ अलिकति खाली ठाउँ छोडेर अर्को अनुच्छेद सुरु गरिएको हुन्छ, तपाईँहरूलाई थाहा छ, यो हेर्न पनि आउँछ। तपाईँलाई मैले 1 देखि 4 सम्म अनुच्छेद अघि पढाइसकेँ, त्यसैले तपाईँ सजिलैसँग छुट्याउन सक्नुहुन्छ। अब यसमा 8वटा वाक्य छन् भनेर आफैले लेख्नुहोला हुन्छ। अब हामी अन्तिम क्रियाकलापमा छौँ, सुनेर लेख्ने। ध्यानपूर्वक हामी सुन्छौँ अनि लेख्छौँ। ल, आफ्नो उत्तर पुस्तिका ठिक ठाउँमा राखिहाल्नुहोस्, कलम पनि राख्नुहोस् र लेख्न सुरु गरिहाल्छौँ है त हामी। गुरुआमाले भन्दै जान्छु, तपाईँले लेख्दै जाने। छोटो अनुच्छेद छ, सुरु गरौँ। स्याबास। कुरा गर्दै जाँदा, ल लेख्दै जानुहोस् है। कुरा गर्दै जाँदा, कुरा गर्दै जाँदा विद्यालयको, कुरा गर्दै जाँदा विद्यालयको हाताभित्र नै, कुरा गर्दै जाँदा विद्यालयको हाताभित्र नै पुगेछौँ, नै पुगेछौँ। बिहानको ठिक 10 बजेछ, बिहानको ठिक 10 बजेछ भयो। प्रार्थनाको समय भएकाले, प्रार्थनाको समय भएकाले दुवैजना पङ्क्तिमा उभियौँ, उभियौँ। स्याबास। प्रार्थना हुँदै गर्दा, प्रार्थना हुँदै गर्दा प्रधानाध्यापकले, प्रार्थना हुँदै गर्दा प्रधानाध्यापकले मलाई र प्रधानाध्यापकले मलाई र छिरिङलाई अगाडि अगाडि बोलाउनु भयो, बोलाउनु भयो। लाज मान्दै, लाज मान्दै म, लाज मान्दै म प्रधानाध्यापक भएका ठाउँमा, लाज मान्दै म प्रधानाध्यापक भएका ठाउँमा पुगेँ, प्रधानाध्यापक भएका ठाउँमा पुगेँ। छिरिङ पनि, छिरिङ पनि मेरो पछि पछि, छिरिङ पनि मेरो पछि पछि आइन्, आइन्। प्रधानाध्यापकले आदर्श विद्यालयको, प्रधानाध्यापकले आदर्श विद्यालयको कार्यक्रमका बारेमा, कार्यक्रमका बारेमा जानकारी गराउनुभयो, गराउनुभयो। हामीलाई प्रतियोगितामा, हामीलाई प्रतियोगितामा सहभागी गराएको, हामीलाई प्रतियोगितामा सहभागी गराएको कुरा सुनाउनुभयो। यो सुनेर, यो सुनेर सबैले, यो सुनेर सबैले परर ताली बजाए। यो सुनेर सबैले परर ताली बजाए। यहाँसम्म भयो। स्याबास। अब जम्मा दुईवटा वाक्य छन्। म निकै खुसी भएँ, म निकै खुसी भएँ। छिरिङको अनुहार, छिरिङको अनुहार पनि उज्यालो देखिन्थ्यो। छिरिङको अनुहार पनि उज्यालो देखिन्थ्यो। सक्यो? स्याबास। तपाईहरूले एकदमै शुद्धसँग राम्रो अक्षरमा लेख्नु भएको छ भन्ने गुरुआमाले विश्वास गरे। अब तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा गएर हेर्नुहोला। हामीले यो पढिसकेको अनुच्छेद हो। त्यहाँबाट हेर्दै कहाँ कहाँ गल्ती भएछ फेरि तपाईँले सच्याएर लेख्नुहोस् हुन्छ। स्याबास। आज हामीले धेरै क्रियाकलापहरू गऱ्यौँ। अनुच्छेद 1 देखि 4 सम्म सस्वर वाचन पनि गऱ्यौँ, उच्चारण गऱ्यौँ, शब्द अर्थ पनि सिक्यौँ, वाक्यमा प्रयोग पनि गऱ्यौँ। त्यसै गरेर अन्य शब्दहरूको उच्चारण सिक्यौँ, शब्द अर्थ वाक्यमा प्रयोग गर्दै हामीले अनुच्छेद गर्न, वाक्य गर्न, त्यसै गरेर शब्द गर्न पनि सिक्यौँ है। स्याबास। अनि भर्खरै तपाईँहरूले एकदमै ध्यानपूर्वक सुन्दै लेख्नु पनि भयो। गुरुआमालाई धेरै खुसी लाग्यो। अब हामीले यो अनुच्छेद 1 देखि 4 सम्म पढिसकेपछि अलिकति त तपाईँले दैनिकीको बारेमा बुझ्नुभयो होला। अघि सुरुवातमा पनि थोरै गुरुआमाले भनेकी थिएँ। भनेपछि के बुझ्नुभयो तपाईँले? थोरै भनिदिनुहोस् त, दैनिकी भनेको कस्तो रहेछ? स्याबास, आफूले गर्ने दैनिक रूपमा गरिने कामलाई लेख्नु चाहिँ दैनिकी लेखन हो। यहाँ पनि विद्यार्थीले लेख्नु भएको थियो, उहाँको विद्यालयमा के के हुँदै थियो, कस्तो सूचना आयो, के के कार्यक्रम हुन लागेको रहेछ, अनि त्यो कार्यक्रममा कसलाई सहभागी बनाउनको लागि विद्यालयले पठाउनु भएछ, कुन विद्यालयमा कार्यक्रम हुँदै थियो, कति समयमा उहाँहरू पुग्नु भएछ, कति बजीदेखि कार्यक्रम हुँदै थियो, सबै कुरा उहाँले छोटकरीमा लेख्नु भएको थियो है। स्याबास। अब तपाईँहरूले पनि आज के के गर्नुभयो अथवा एकछिनपछि के के गर्नुहुन्छ त्यसलाई बेलुका सुत्ने बेलामा कम्तीमा एक अनुच्छेदमा लेख्नुहोला, हुन्छ? सक्नुहुन्छ नि? हो, यसै गरी लेख्ने बानी गऱ्यौँ भने हामी दैनिकी लेख्न पनि सक्छौँ। र यहाँ लेख्ने कुरा मात्रै नभएर हामी 2-4 वर्ष पछाडि त्यो हामीले लेखेको डायरी अथवा कापी पल्टाएर हेऱ्यौँ भने ओहो, त्यो मितिमा त मैले यस्तो गरेको रहेछु नि भनेर खुसी पनि लाग्न सक्छ। कहिलेकाहीँ दुःखको कुरा पनि लेखिएको होला, होइन? जे हुन्छ त्यही लेख्छौँ नि त हामीले। अनि त्यो दुःखको कुरा लेख्दा नि यति मितिमा चाहिँ यस्तो यस्तो भएको रहेछ है, यति सालको यति गते चाहिँ मलाई यस्तो भएको रहेछ, अहिले त म सबै कुरा ठिक छु नि भनेर तपाईँले आफ्नो पुरानो दिनलाई र अहिलेको समयलाई तुलना गरेर हेर्न सक्नुहुन्छ। जसरी सानो बाल्यकालको फोटो हेर्दा ओहो म सानोमा यस्तो रहेछु भनेर खुसी लाग्छ नि, हो त्यस्तै गरेर दैनिकीका कुरा पनि पल्टाएर हेर्दा हामीलाई खुसी लाग्छ। लेख्ने बानी गर्नुहोस्। आज गुरुआमाले दिएको गृह कार्य पनि यही हो। तपाईँले आज दिनभरिमा के गर्नुहुन्छ साँझ सुत्ने बेला लेख्नुहोला, हुन्छ? यसै गरी हामी 4 दिन 5 दिनको निरन्तर लेख्दै जान्छौँ अनि एउटा दैनिकी तयार गरेर बुबा आमालाई, शिक्षकलाई, साथीहरूलाई सुनाउँछौँ, हुन्छ? स्याबास। अब हामी अर्को कक्षामा भेटिनेछौँ। आजलाई यति नै। हस्त नमस्ते।